बाटो त सानो चिप्लो भयो नि रहेछ त, दुई तिनपल्ट झन्डै लडेँ। हेर्नुहोस् न आजको मौसम, पानी त आज पनि दिनभरि पर्छ होला। के लेख्छ अरे? लड्छ लड्छ त, पुरा चिप्लो भइरहेको रहेछ है। ल नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। यो चाहिँ मैले सेकेन्ड डे सुट गरिरहेको छु। लास्ट भ्लग तपाईँहरूले हेर्नुभयो भने चाहिँ म सिलगढी गएर सामान ल्याएको थिएँ स्टुडियोको होइन। आज चाहिँ त्यो सामान अब अनलोड गर्न जाँदैछु। राति 1:30 चाहिँ हामी आइपुग्यौँ, किन भन्दाखेरि चिप्लो भइरहेको रहेछ माथि चाहिँ रुख ढलेर चाहिँ अबुयो बाटो बाधित भयो। म होइन, मेरो यो चिप्लो भन्दा पनि बेसी मेरो चप्पल चिप्लो भइरहेको रहेछ। के डोला त चिप्लेको अन्त यो बाटो त गेस्टहरू नल्याए पनि हुने रहेछ नि। अब्बै बर्बाद चिप्लो छ नि गाडी। अनि त्यो रुख काट्दा हो त्यहाँ भुल्यो, अनि उकालो आउँदा फक पुरा पानी परेको त्यस्तो हो डरै लाग्दो। सो फाइनल्ली हामी 1:30 चाहिँ आइपुगेको थियौँ। सो आज चाहिँ हाम्रो यो स्टुडियोमा सामान हाल्नु। ए पानी पऱ्यो त ओ सन्दा, पानी पऱ्यो त हौ, अलिक जोगेर है। एकछिन एकछिन नखोल्न, एक्सपर्टले खोल्नु पऱ्यो। ओ भिजेन होला त, पानी पस्यो भने त बोरिङ हुन्छ। कुसन छ नि त अरू भन्दा पनि, फेरि कुसन हामीले निकाल्नु पर्थ्यो नि त है। त्यो बुद्धि आएन कि कुसनसँगै हालेँ सोफा फेरि हो, भिज्यो भने चाहिँ बर्बाद हुन्छ। हाम्रो स्टुडियो अलरेडी खोलिसकेको छ, आपा अघि आएर। सो अब सामान ड्याक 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 हालेर चाहिँ जानुपर्छ। ल फोन फुटेको हेर्नु, यो फोन फुटेको कारण चाहिँ मेरो यो चप्पलहरू छ नि त यस्तो भइरहेको छ, पापर जस्तो भइरहेको छ नि त। सानो चिप्लेको होइन त, अस्ति म यसरी ग्राममै यसरी लडेको फोनसँगै।
कुन दबाई
हँ अँ है, आगो होला हौ, पुरा चिप्लो भइरहेको छ नि त। के हाल्नु पर्ने हौ, आइडिया छ है नि? सिँढीहरू बलौट हालिदिनु। 1:30 आइपुगेको राति। हुनु म त ढुक्कैले उहीँ घर छ जस्तै 10:30तिर त सिलगढीमै थियो अन्त केटाहरू। अन्त मैले 1:30 भनेको ठ्याक्कै 1:30 आइपुगेको। सरेन दाले रुखहरू पुरा हालेको हुन्छ अन्त ठ्याक्कै रुख ढलिरहेको भेटिदिएको है। मराहरूको जिब्रो त कालै छ हौ।
पन्चर फेरि आमा हो काट्दा
बन्चरो पाएको फेरि त्यस्तै हो। आम्मा त के अरे
बरी दैलो खोल्यो।
बरी सुतिरहेको छ बिमार, ग्यास भएर पानी बेसी परेर।
ओके बाई बाई
ल त पसेन है, सामान त राम्रो आएको छ कि पसेन रहेछ, पसेन रहेछ पानी।
हो। गोपेको मै बनिदिन्थेँ त भनेको भए त गोपेको।
के अरे
मलाई पाउँथ्यो त है।
म त बिहा गरिहाल्नु, यो दिन्छु म उसलाई, बेला बेली बस्ने के हो मन त जग्गेमा यो हुन्छ त है, जग्गेमा दामी हुन्छ त, बिहा गरिहाल्नु छिटो।
लिएको छैन अरे है।
के अरे त
दाइजो आयो। बिहा नगरी।
बिहा नगरी त आइसक्यो।
यो प्लास्टिकको चाख्छु ल।
जोगेर जोगेर त जोगेरै।
पञ्चर हान्ने बानी नभएर होला कि, पञ्चर हान्ने बानी नभएर त कि हात दुख्ने।
बन्चरो पनि बन्चरै थियो नि त है, नाम मात्र बस्ती रहेछ अन्त, बस्ती बस्ती भन्छ, बन्चरो पनि नभेटाएको छ राति, बल्ल एउटा भुत्ते बन्चरो भेटायो।
नाम कहाँ पञ्चर
ल यो चाहिँ हाम्रो गेस्टहरूको लागि, यो चाहिँ हाम्रो टेक्निसियनहरूको लागि हो। आपा उतापट्टि जानु, म यतापट्टि बोक्छु ल, दुईजना लानु पऱ्यो।
कहाँ छ ल?
गरौँ त साह्रै छैन, हुँदैन पनि, एकजनाले कहाँ सक्छ त अन्त बोक्नु, गरौँ छैन भने।
यतापट्टि अगाडि चाहिँ रसी छ
हल्का
होइन, थुप्रै यता यतापट्टि चाहिँ रसी छ, कुनापट्टि चाहिँ थुप्रै यो यतापट्टि रसी चाहिँ।
कुसन अँ
हिँड्नु पानी कस्तो आएको है?
अम्बो पानी त डेन्जर आयो नि हौ। अँ ल्याउ न यता। होइन होइन, म यो लान्छु कि प्लाइ ल्याउनुपर्छ। जाउँ आपार म लान्छु नि यो। दाइ चाहिँ आएको अरे त, त्यहीँ नगरी म दाइजोको सख्त खिलाफ हो त हो। मेरो चप्पलले पो रहेछ त बिजोको त। दुई तिनपल्ट झन्डै लड्यो अहिले पनि ओह्रालो आउँदा। अस्ति लडेर उयो फुटाइहालेँ फोन। वेदर फेरि गाउँमा यस्तो खराब भइरहेछ, पानी हावा आएर। सो त्यसले गर्दामा चाहिँ बिजोग छ यहाँको अवस्था। छिर्छ दैलोमा आफै हो, सिधै छिर्छ। लौ त यहाँ राख्नु नि यो। ल यो चाहिँ उयोलाई टेक्निसियनहरूलाई हो। यसमा चाहिँ काम गर्ने क्यामेराम्यान हो, साउन्ड अडियोकोहरू बस्छन्। कहाँ रसेछ? ए निकै रसेछ नि अब के गर्ने यसलाई अब?
गर्नुपर्छ।
हँ निकै रसेछ। यसमा चाहिँ ठिकै छ। अट्छ एकपल्ट आप्पा बस्नु त्यसमा। म हात्ती दा अट्छ के हो मान्छे हो भनेको नि।
किन
म त हिजो पनि छोको जला म बस्छ। यता हेर्नु त, अलिक ब्याग ढल्किनु त कम्फर्टेबल छ।
कता राख्नु?
उता उता भित्तामा हालिदिनु नि त,
चिसो लाग्छ नि के वाटरप्रुफ होला नि।
वाटरप्रुफै हो अझ। Thank you.
ए भित्तामा राख। त्यही त भनेको।
ओ दिपेन दा बस्नु त, आउनु त।
माथिल्लो राख्नु।
माथिल्लोपट्टि झन् चिसो आउँछ नि हौ।
यहाँ ठाडो भयो।
दुइटाले अब टेबलहरू इन्भर्टर राख्ने हो, त्यहाँदेखि गेस्ट टेबल, त्यहाँबाट उयो टेबल। बस्नु त तपाईँ अट्छ कि अट्दैन? म त कम्फर्टेबल भएर बस्नु ल एकदम। हाम्रो के हो सफासफ छ।
यसो
अँ यता हेर्नु त।
भिडियो किन्नु पर्ने।
7 फिटे ल्याएको यो।
6 फिट हौ
6 फिटे दुइटा।
दुइटा ल्याएको। उता यहाँ छेउ चाहिँ अट्छ यहाँ। छेउ ज्ञानु अट्छ हाम्रो ज्ञानु। हिजो छोकल र म त्यस्तै भन्दै ल्याएको नि, मार्छ होला ज्ञानुले चाहिँ। ल यहाँ भिजेछ कुसन, उहाँ भिजेछ। एकपल्ट घाम लाग्यो भने चाहिँ फेरि यसलाई सबै नै निकालेर सुकाउनु पर्ने रहेछ कि। फेरि यो गाडीमा कुसन राख्ने फाल्टो एक्स्ट्रा कुसन राख्ने जग्गा पनि थिएन नि त। गाडी पनि त पिकअप त सानो सानो त हुन्छ नि त। एनिवेज सामान आयो, ढुक्कै भयो अब चाहिँ हो। अब चाहिँ खालि लाइटको अलिकति काम सकेर चाहिँ उयो गर्नु खाल्छ, ट्रायल गर्नु मात्रै छ। त्यहाँ चाहिँ हाम्रो पडकास्ट स्टुडियो सुरु हुन्छ है त। कस्तो चिप्लो भएको अन्त, पर्ख एकछिन। एक्सक्युजको ज्यागर बाटोमा आइसकेछ। ल ओके, सो हाम्रो सामान अरेन्ज गर्नुपर्छ अलिकति, तर वेदरले र इलेक्ट्रिकलाई प्रब्लम भएछ, बत्ती गरेछ। सो त्यसले गर्दामा चाहिँ अस्ति इन्भर्टर हाल्नु पाएको चाहिँ आज मजाले काम हुन्थ्यो, तर इन्भर्टरै हाल्नु पाएको छैन। अब लास्ट एउटा इन्भर्टर हाल्ने काम भयो, अनि इलेक्ट्रिकको अलिकति काम छ कि, त्यहाँदेखि चाहिँ सकिन्छ हाम्रो स्टुडियोको काम। आमा यो धुप त कस्तो हो, हैट आमा वेदर खराब ल, वेदर खराब, वेदर खराब। आज पनि दिनभरि पानी पर्नु छ है, यसो हेर्दा सिचुएसन हेर्दा
पानी पर्छ लाग्यो।
पानी पुरा पर्ने रहेछ।
अब के गर्नु
यो चाहिँ घरको लागि ल, धन्यवाद। यो चाहिँ घरमा राख्नु ल, सेन्टर टेबल। आमालाई गिफ्ट सेन्टर टेबल। पुरी पोलेको, अरू के छ खानेकुरा? भात छैन आमा बेलुकाको? त्यही खान्छु म। उन्चुली चिचे छौ, चिचे छौ, चिचे छौ, चन्ची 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 उन्चुली चन्ची उन्चुली चन्ची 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 छ, चन्ची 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 छ। अस्ति नुहाइदिएको थिएँ कि फेरि नुहाउनु पर्ने अवस्था भइहालेछ नि बहिनी। अब के मजाले बल्यो आम्मा। यहाँ फेरि अर्को छ नि पेन्चे, हामीलाई पेन्टे उयो ऊ बहिनी, सानो बहिनी हो।
अहिले त भाइ पनि यहीँ बस्छ, सिगी पनि यहीँ बस्छ। हाम्रो चाहिँ फेरि जनावरहरूको लागि हाम्रो पनि उयो नि, होम हो नि, होम्स हो नि। सबै भएभरको बिरालो आउँछ, खाने बेलामा चारवटा बिरालो हुन्छ।
पल्लोपट्टिको आत्मा सुतेछ राति।
पल्लोपट्टिको बिरालो एउटा आउँछ, त्यहाँबाट एउटा कालो बिरालो आउँछ, त्यहाँदेखि कुकुरहरू चारवटा आउँछ। हाम्रो घरकै दुईवटा बिरालो, अझै एउटा बिरालो थप्छु म घरमा, त्यहाँदेखि मात्र चित्त बुझ्छ मलाई। माया चाहिँ बाँड्दै जानुपर्ने छ क्या, जति बेसी जनावरहरूलाई माया गऱ्यो नि त्यति राम्रो रहेछ क्या। खास कुरा चाहिँ म चाहिँ त्यस्तो बुझेँ, पुगोस् नपुगोस् आफूलाई होइन, एक छाक खानु दिनु त बिचरा कुकुरहरूलाई, एक छाक होइन 3 टाइम दिनुपर्छ। आमाले एक्स्ट्रा भात पकाइदिन्छ कुकुरहरूको लागि होइन, बिरालोको लागि ल्याइदिनुपर्छ कुराहरू। किन भन्दाखेरि खुसीको बाहना बन्छ क्या यो कुराहरू चाहिँ, एनिमल्सहरू चाहिँ एक्सपेक्टेसन बिनै माया गर्ने चिजहरू हो नि त एनिमल्सहरू भनेको। बिचरा हामीलाई कति अनकन्डिसनल माया गर्छ क्या, काखतिर आइदिन्छ, कति मजा आउँछ क्या त्यो फिलिङ्स, बवाल छ। ल ओके, सो हाम्रो स्टुडियोको प्रिपरेसन अब लगभग सक्यो। यही कुराले मेरो अल्झिरहेको थियो होइन। अब सिलगढीको काम चाहिँ भयो, अब इन्भर्टर जोड्नु छ अनि अर्थिङको काम छ है। त्यसपछि चाहिँ हामी स्टुडियो कम्प्लिट, अब त स्टुडियो कम्प्लिट भयो भन्दा हुन्छ। अब अलिकति वायरिङमा फोकस गर्नुपर्छ। एकदमै टफ हुँदैछ काम गर्नु, एकदम टफ। हिजो पनि 1:30 आइपुगेको होइन, त्यो माथि सामानहरू उत्तिकै महँगो पर्दो रहेछ, सोचेको भन्दा एकदमै गाह्रो भयो, तर फाइनल्ली कम्प्लिट हुन गइरहेछ। सो thank you तपाईँहरू सबैलाई, विशेष गरेर आरजेसँग फ्यामिलीहरू जसले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। तपाईँहरूको प्रत्येक शब्दहरूले, तपाईँले सोध्नुहुन्छ नि कहिलेदेखि सुरु हुन्छ पडकास्ट भनेर, त्यसले नै एउटा आश आउँछ अनि एउटा मोटिभेसन पनि आउँछ कि साँच्चै उहाँहरूले मेरो काम पर्खिरहनु भएको छ कि भन्ने एउटा आउँछ है। सो thank you सबै तपाईँहरूलाई। अनि म पनि एकदमै कोसिस गरिरहेको छु चाँडोभन्दा चाँडो ल्याउने, तर त्योभन्दा अगाडि एक दुईवटा ट्रायल पडकास्ट त गर्नैपर्छ। गाउँकै दाजुहरू छ होइन, उहाँहरूसँग पनि गर्ने हो। हेरौँ कस्तो हुन्छ, सो तपाईँहरूले अपडेट पाउनुहुनेछ। ट्रायल के राम्रै पडकास्ट गर्नुपर्छ है, अनि अडियोहरू चेक गर्ने या कतिवटा टेक्निकल कुराहरू चेक गर्ने एउटा माध्यम पनि बन्छ। सो thank you. सुत्छु अब। उइ उइ त्यहाँ चिङ्ना एट्याक गर्दैछ क्या हो, मार्ला नि तिमीलाई। ओ यता हेर त, यता हेर त, चिङ्ना एट्याक गर्दैछ क्या हो, हाँ चिङ्ना एट्याक गर्दैछ क्या, हाँ चिङ्ना एट्याक गर्दैछ क्या। दिन त मजाले खुल्यो है। ल म पनि फ्रेस भएँ, नुहाइधुवाइ गरेँ, अनि एक दिनको निन्द्राले चाहिँ 7 दिन पिराउँछ भन्छ, सायद त्यस्तै हुन्छ होला। अस्ति अलिकति बिसन्चो भएकोदेखि यता चाहिँ पुरा निन्द्रा मात्र लाग्दैछ हो, कमजोरी पनि फिल गरिरहेको छु। त्योमाथि हिजो 1 बजी राति होइन, 1:30 राति आएको, गाह्रो बनाइरहेको छ। एनिवेज यही थियो भिडियो। जस्ट मैले तपाईँहरूलाई देखाएको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो घरमा, मेरो स्टुडियोमा हाम्रो सामान आइसकेको छ। अब चाँडै हामी सुरु गर्छौँ पडकास्ट पनि। अनि तपाईँहरूको जुन साथ छ, साथ अनि सहयोग यसरी सधैँ रहिरहोस्। अलिकति ढिलो भयो, अलिकति होइन धेरै ढिलो भएको छ, त्यही हो, म्यानेजमेन्टमा अलिक प्रब्लम भयो होइन, तर जे भए पनि अब चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ है त। So thank you for watching. अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।